हजुर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
गणेश पाण्डे।
गणेश पाण्डे। हजुर यहाँनिर व्यापार गरिराख्नु भएको धेरै साल भयो?
7 वर्ष भयो।
7 वर्षदेखि हुनुहुन्छ। तर 7 वर्ष अगाडि त क्यासको जमाना थियो। यो डिजिटल पेमेन्ट जुन चाहिँ हजुरले राख्नु भएको छ क्युआर, यो युज गर्न लाग्नुभयो कति साल भयो?
यो युज गर्न लागेको 3 वर्ष जति भयो।
3 वर्ष भयो। अनि 3 वर्ष पहिलाको क्यासको जमाना अर्कै थियो, यसको जमाना अर्कै छ। सहजता तपाईँले कुन चाहिँमा पाउनुभएको छ?
सहज यसैमा पनि छ, अब असहज पनि छ।
असहजताको बारेमा केही बताइदिनु न, कसैले केही ठगेको के हजुरको अनुभव छ? हजुरको कुनै बेला ठगिनु नि भएको हुनसक्छ ग्राहकबाट।
त्यो ठग्ने भन्नाले राख्यो अनि फर्केर उतै जाने, फेरि अब त्यो कस्टमर आउँदैन, त्यही हो समस्या भने।
के राख्यो भन्नाले हजुर क्यास राखेर भाग्ने?
क्यास फिर्ता उतै एकाउन्टमै जाने उसको।
भनेपछि उनीहरूले यहाँबाट पैसा हालिदियो भनेर जान्छ, तपाईँलाई स्क्रिनसट देखाएर जान्छ, अनि फेरि क्यास चाहिँ तपाईँकोमा आउँदैन। अनि उनीहरू आउँछ कि आउँदैन फर्केर?
कोही त आउँछ राम्रो मान्छे, कोही त अब त्यस्तै हो।
आजकल बेसी क्यासमा हुन्छ कि डिजिटल पेमेन्टमा हुन्छ हजुरकोमा?
डिजिटलै हुन्छ।
डिजिटल हुन्छ। अनि डिजिटल गर्दाखेरि हजुरले खल्ती, ई सेवा, फोन पे सबभन्दा बेसी के चलाउनुहुन्छ?
फोन पे, मोबाइल ब्याङ्किङ।
सजिलो त्यही छ। हजुरलाई क्युआरमा विश्वास लाग्छ कि लाग्दैन?
विश्वास लाग्छ, अब अहिले क्युआरकै जमाना भएको हुनाले अब विश्वास लाग्छ भनौँ।
अब कतिपय ग्राहक यस्तो होला नि, हजुरलाई जहिले आउने पैसा त हजुरको एकाउन्टमा हालिदिने, क्यास म तपाईँको डिजिटलमा हालिदिन्छु, हजुर मलाई क्यास दिनु भन्ने ग्राहकहरू आउनुहुन्छ कि हुँदैन?
आउनुहुन्छ।
यस्तो किसिमको ग्राहकहरूको सर्वाधिक हुनुभएको छ होइन?
हजुर।
अनि यसले तपाईँसँग चाहिँ क्यास हुन्छ त, यसले गर्दा तपाईँलाई क्यासको सर्टेज हुन्छ कि हुँदैन?
क्यास त कम कमै हुन्छ, अब त्यही पनि उसलाई ग्राहकको लागि सेवा सुविधा दिनुपऱ्यो।
हजुर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
सन्दीप पोखरेल।
हजुर क्वालिटी खाजाघरको सञ्चालक हुनुहुन्छ। कति सालदेखि हुनुहुन्छ यो व्यापारमा?
हामी 13 सालदेखि।
हजुर 13 वर्षदेखि यहाँनिर हुनुहुन्छ। अनि यो जुन चाहिँ हामीले क्युआर देखिरहेछौँ, फोन पे रहेछ, यसको प्रयोग गर्न लाग्नुभयो कति साल भयो?
2-3 वर्ष भयो, 2 वर्ष जति भयो।
अहिले त यो धेरै नै चल्न लाग्यो नि होइन?
हजुर, अहिले यो धेरै नै यही छ, क्युआर नै छ अहिले त।
क्यासको कतिको समस्या हुन्छ यसको प्रयोगले?
क्यासको अहिलेसम्म त्यस्तो उस चाहिँ छैन, प्रब्लम चाहिँ छैन।
हजुर, जस्तै अब कहिलेकाहीँ समस्याहरू आउँछ नि डिजिटली, कस्टमरहरूले खाजा खानुहुन्छ, त्यसपछि चाहिँ तिर्ने बेलामा चाहिँ क्यास कहिलेकाहीँ आइदिँदैन, त्यो समस्याहरू हजुरहरूलाई भएको छ कि छैन?
एक दुईचोटि भएको छ, फोन गरेर भन्नुपर्छ, त्यस भइहाल्छ।
हजुरलाई क्यास सजिलो लागिरहेछ कि यो डिजिटल?
हामीलाई त डिजिटल नै सजिलो, रिटर्न दिनु पर्दैन, त्यो ब्याङ्कमा डिपोजिट आफै हुन्छ, त्यसले गर्दा डिजिटल नै सजिलो।
अनि यो चलाउँदाखेरि धेरै माध्यमहरू छ, खल्ती, ई सेवा, फोन पेहरू छ, हजुरहरूले धेरै चलाउनु हुने चाहिँ कुन चाहिँ हो?
हाम्रोमा चाहिँ फोन पेमा चाहिँ धेरै मोबाइल ब्याङ्किङ र ई सेवाबाट गरिदिनुहुन्छ, खल्ती र आइएमपे चाहिँ अलिक कम नै हुन्छ।
हजुर। अनि कोही कस्टमरहरू यस्तो नि हुनुहुन्छ होला नि जुन चाहिँले चाहिँ आजकल त धेरै बढेको छ त्यस्तो किसिमको ग्राहकहरू, जस्तै हजुरलाई क्युआरमा पैसा हालिदिन्छु अनि हजुर मलाई क्यास दिनु भन्नेहरू कति हुनुहुन्छ?
कोही कोही हुनुहुन्छ, दिनमा एक दुईजना आउनुहुन्छ उहाँहरू पनि त्यस्तो।
अनि हजुरहरूलाई झर्को लाग्छ कि लाग्दैन त्यो कुराले?
लाग्दैन हामीलाई चाहिँ, हामीलाई त्यस्तो झर्को चाहिँ मानेको छैन अहिलेसम्म, मान्दैन।
हजुर। अच्छा, झर्को मान्नु भएको छैन।
हजुर।
हजुर क्युआर यो डिजिटल पेमेन्ट युज गरेपछि हजुरलाई धेरै सहजता भएको छ।
हजुर, धेरै नै सजिलो भएको छ।
हस्, धन्यवाद।
हेलो आन्टी, नमस्ते।
नमस्ते।
तपाईँ क्युआर युज गर्नुहुन्छ त?
हुन्छ।
क्युआरले तपाईँको बिजनेसलाई कतिको सहज बनाएको छ त?
अब केटा केटा बच्चा भर्खर भर्खरकोलाई सबलाई अनलाइन चलाउन आउँछ। जसले पनि अनलाइनमै आन्टी यो सामान लियो, आन्टी अनलाइन छ, अनि छ भने अनलाइन गऱ्यो गयो।
ए, त अहिले तपाईँनिर बढी क्यास आउँछ कि बढी अनलाइन पेमेन्टहरू आइरहेको छ?
त्यस्तै त्यस्तै हो, अनलाइन पनि आउँछ, क्यास पनि आउँछ।
अनलाइनले गर्दा तपाईँलाई क्यासको कमी हुन्छ र?
हुँदैन।
त्यस्तो हुँदैन कि अनलाइन बढी अनलाइन गरिरहेको छ, कहिलेकाहीँ तपाईँनिर क्यासै हुँदैन जस्तो?
छैन त्यस्तो।
त्यस्तो हुँदैन? कहिले कोही नक्कली होइन पैसा पठायो अनि त्यसपछि त्यो आफ्नै स्क्यानर देखाउँछ कि आन्टी यो पैसा गइसकेको छ र गएको हुँदैन, त्यस्तो भएको छ कहिले मिस्टेक?
छैन, त्यस्तो भएको छैन।
अहिलेसम्म त्यस्तो भएको छैन?
आयो भने यहाँ मेसेज आउँछ, मेसेज हेर्छु, आयो भाइ भन्छु, अनि मान्छे जान्छ।
होइन, कहिलेकाहीँ म्यासेज आउनमा पनि डिले गर्छ नि, लेट हुन्छ, म्यासेज आउँदैन, त्यतिखेर के गर्नुहुन्छ तपाईँ?
मान्छे चिनेको छ भने फर्केर आउँदाखेरि बाबु अस्तिको मेसेज आएन भन्छु, अनि फेरि हालिदिन्छ।
ए, नयाँ मान्छे भयो भने कोही नयाँ आएको छ?
त्यस्तो भएको छैन।
त्यस्तो भएको छैन अहिले। आन्टी, तपाईँ क्युआर युज गर्नुहुन्छ त?
गर्छु।
क्युआरले कतिको सहज बनाएको छ तपाईँको बिजनेसलाई?
धेरै राम्रो बनाएको छ मेरो उसलाई त, बिजनेसलाई चाहिँ।
अहिले क्युआरबाट बढी पेमेन्ट गर्छन् कि क्यास?
क्युआरबाट गर्नुहुन्छ।
क्युआरबाट पेमेन्ट गर्दा अहिलेसम्म केही मिस्टेक भएको छ कि कोही फ्रडहरू?
ठगिदिनु भएको थियो, अस्ति नै गरिदिनु भएको थियो, मिस्टेक गरिदिनु भएको थियो।
के भएको थियो अस्ति नै?
पैसा हाल्ने भन्नुभयो, हालिदिनु भएन।
ए, हाल्नु भएको थिएन? तर तपाईँ केही प्रुफ त देखाउनु भएको थियो नि कि?
देखाउनु, बाबुले देखाउनु भएको थियो।
देखाउनु भएको थियो?
भएको थियो।
तर पैसा आएन। यस्तो कतिचोटि भएको छ तपाईँसँग?
दुईचोटि भएको छ।
दुईचोटि भएको छ?
दुईचोटि।
त्यो पैसा अहिलेसम्म आएको छैन? ए, यो क्युआरले गर्दा होइन, त्यस्तो तपाईँलाई विश्वास लाग्छ त क्युआरमा? अब त्यस्तो मिस्टेक दुईचोटि भइसकेको छ त?
लाग्छ नि, कति ठग्ने मान्छेले चाहिँ त्यस्तो गर्नुहुन्छ, राम्रो मान्छेले चाहिँ गर्नुहुन्न। त्यो कुनै त ठग्ने मान्छे हुन्छ नि त, नियतै खराब हुन्छ नि त उहाँहरूको। उहाँको त्यस्तो अरूले त विश्वास गरेर हेर्छ, मैले त मोबाइलमा थाहा हुन्छ।
तर तपाईँ विश्वास गर्नुहुन्छ त क्युआरमा?
गर्नुहुन्छ।
हस् आन्टी, thank you.
हस्, नमस्ते।